नमस्कार तथा जय मसीह सम्पूर्ण आदरणीय दर्शकवृन्द, म र हाम्रो टिम आज यहाँ उपस्थित भएका छौँ जीएनएन रेडियो रेकर्डिङ रुममा। यहाँहरूका बीचमा आज हामी विशेष कुराकानी र केही गवाईहरू सुन्नेछौँ। आज मानिसहरू क्रिस्चियनिटीमा धेरैजनाले विरोध पनि गरिरहेका छन्, धेरैजनाले समर्थन पनि गरिरहेका छन्, किनभने यहाँभित्रको जुन वास्तविक कुरा बुझ्न र बुझाउनमा कमी भइरहेको छ। विश्वमा सबैभन्दा ठुलो अभियान एउटा अभियान छ, जुन अभियान हो साँचो ईश्वरलाई धरतीका मानिसहरूका बीचमा चिनाउनु। सत्य ईश्वर को हुनुहुन्छ त? आज मानिसहरूले कसैले यो ईश्वर हुनुहुन्छ भनेका छन्, कसैले त्यो ईश्वर हुनुहुन्छ भनेका छन्। एउटै गाउँमा 8-10वटा ईश्वर पनि राखेका छन् र तिनीहरू नै मुख्य ईश्वर हुन् भनेर पनि सोचाइ छ। त्यो कुरा ठिकै हो, उहाँहरूले चाहेको कुरा ठिकै हो, तर अन्धकार, अन्धविश्वास, अध्ययनको कमीले मानिसहरूले सत्य ईश्वर कहाँ पुग्नमा अनि चुकेको कुरा थाहा पाइरहेका छैनन्। आज यस रेडियो प्रोग्राम र यो पोडकास्ट प्रोग्राममा यहाँहरूका बीचमा हामीहरू प्रस्तुत भएका छौँ। एकजना विशेष पाहुना पनि हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्ने नै छौँ। तपाईँ हामी एक दिन जन्मेका थियौँ भने एक दिन मरेर जानेछौँ। हाम्रो एउटा मात्र जीवन छ यो धरतीमा। त्यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हामीहरूका जन्मदाता को हुनुहुन्छ त, उहाँलाई चिन्ने र उहाँलाई खुसी के गरेर राख्न सकिन्छ र उहाँले दिन खोज्नुभएको सबैभन्दा ठुलो आशिष मुक्ति उद्धार कसरी पाउन सकिन्छ र त्यो किन जरुरत छ, यो कुराको केही व्याख्या विश्लेषण गर्नेछौँ। र सधैँ अरू कार्यक्रमहरूमा पनि हामीहरूले त्यो कुरा प्रस्तुत गर्ने गरेका छौँ। अझै पनि यो इनफ भएको छैन, किनभने धेरै मानिसहरूमा शङ्का छ, धेरै मानिसहरूसँग जिज्ञासा छ, धेरै मानिसहरूसँग विरोध पनि छ र धेरै मानिसहरूसँग समर्थन भइसकेको छ। हामीहरूले धार्मिक कुरा अगाडि बढाउँदा कुनै पनि स्वार्थ रहित सोच विचारले अगाडि बढाउनुपर्छ, किनभने धार्मिक काम गर्नेहरूका सञ्चालक र न्यायिक एकमात्र सृष्टिकर्ता ईश्वर हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जसले पक्षपात गर्नुहुन्न, जसले दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। एक दिन हामी सबै उहाँको न्याय सिंहासनमा जानुपर्छ र त्यहाँ जाँदा उहाँको कोही पनि त्यस्तो व्यक्ति छैन जो पक्षपात गरेर गल्ती गर्दा पनि, उहाँको इच्छा र योजना विपरीत काम गर्दा पनि स्वर्ग पठाइयोस्। उहाँको इच्छा योजना र उहाँको तरिकामा हामी जिएनौँ भने यो धरतीको सुख दुःखको मिलान पछिको जीवन दुःखै दुःखको नरकमा जानेछ। र हामीले उहाँको इच्छा अनुसार, उहाँको योजना अनुसारको जीवन जियौँ भने हामीहरूको यो धरतीको जीवनभन्दा हजारौँ लाखौँ गुणा बढी सुखी जीवन स्वर्गीय राज्यमा सृष्टिकर्ता ईश्वरसँग हुनेछ। र त्यो कसरी हुन्छ र किन त्यो जरुरत छ, यस्ता कुराहरू धेरै यहाँहरूका बीचमा बाँड्न हामीहरूले धेरै पटक मौका पाएका छौँ। अझै पनि थप कुराहरू केही बुद्धिजीवी वर्गहरूबाट लिइरहेका छौँ। आज हाम्रो बीचमा एकजना विशेष पाहुना यहाँनिर उपस्थित भइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्नेछु। उहाँले आफ्नो परिचय पनि आफै दिनुहुनेछ। यो रेडियो प्रोग्राम र पोडकास्ट प्रोग्राममा यहाँलाई हार्दिक स्वागत छ। हजुरले आफ्नो नाम सहित छोटो परिचय दिन हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, नमस्कार। मेरो नाम मेरो आनन्द पौडेल, मेरो थर बर्दिया जिल्लाको गुलेरियामा पर्छ मेरो घर।
आनन्द पौडेल।
आनन्द पौडेल।
हजुर त बाहुन नै हुनुहुन्छ होइन?
हजुर।
अनौठो कुरा जस्तो मान्नुपर्छ, नेपाल र भारतमा बाहुनहरूले येशूलाई पछ्याउनु भनेको धेरै अनौठो कुरा छ। हजुरले जय मसीह भन्नुभयो, हजुर क्रिस्चियन नै हुनुहुन्छ?
हजुर, म यसमा विश्वास गरेको छु।
वा, कति वर्ष भयो येशूमा विश्वास गरेको?
मैले 2047 साल माघ महिनामा विश्वास गरेको हो। चाहिँ माघ महिनामा विश्वास गर्नलाई भन्दा पहिला अलिकति यो समयमा यहाँलाई जानकारी दिन चाहेँ। म चाहिँ पापीलाई नाश गर्छु र धर्मीलाई बचाउँछु। अनि त्यो सुन्दा चाहिँ मैले येशूको विषयमा मलाई केही पनि थाहा थिएन है, त्यो समयको कुरा हो यो। अनि मैले चाहिँ त्यो विचार गर्दा मैले जसलाई ईश्वर भनेर मानिरहेको छु तिनी चाहिँ आपछि पापीलाई नाश गर्छु भन्छन् भने त मलाई मार्छन् भन्ने खालको चाहिँ सोच मेरो मनमा त्यति बेला पनि थियो, विश्वास नगर्दै पनि।
नै, त्यो विश्वास नगर्दै तपाईँ पुरोहित काम गर्ने बाहुन पण्डित मान्छे, तपाईँले आफैलाई पापी जस्तो सोच्नुहुन्थ्यो कि म धर्मी हुँ जस्तो लाग्थ्यो?
बिल्कुल, म त्यही पापी सोच्ने भएर नि उनले मलाई मार्छन् भन्ने विचार थियो मसँग।
तर ए, धेरै मलाई अनौठो लाग्यो। धेरैजना बाहुन पुरोहित पण्डितहरूले, अब अरू पनि मान्छेहरूले म पापी हुँ भन्ने त सोच्दैनन्। तपाईँ त पुरोहित भएर पनि पण्डित भएर पनि पहिल्यै पापी हो सोच्नुहुँदो रहेछ।
त्यो त अनौठो सोच विचार लाग्यो हजुरको।
अब अर्कोतिर उनी पछि चाहिँ मैले उनको जीवन पनि हेरेँ मैले। अब अर्को कुरा चाहिँ के छ भने उनको जीवनीलाई पनि तिर जानुभन्दा पहिला पनि मैले यहाँसँग के राख्न चाहन्छु भने चाहिँ जब मैले चाहिँ एउटा कस्तो भने समय बितिसकेपछि समय बित्यो र यस्तो दिन आयो हो, मेरो आमालाई सन्चो थिएन। अनि आमाले नि खास मैले आमाको कारणले विश्वास गर्न पुग्यो हो। मेरो आमाले चाहिँ लाई कसैले भनिदियो, छिमेकीले, अब एकजना आमाले भन्नुभएछ ल प्रार्थना गरेपछि सन्चो हुन्छ भन्नुभएछ, विश्वास गर्नुपर्छ भन्नुभएछ। अनि त्यसपछि आमाले मलाई भन्नुभयो ल बर्दिया जिल्लाको गुलेरियामा, हाम्रो घरबाट चाहिँ तुलसीपुर गाउँबाट गुलेरिया आउन 3 किलोमिटर छ। अनि बाबु त्यहाँ जाऊँ, सन्चो हुन्छ अरे प्रार्थना गरेपछि भन्नुभयो। अनि मैले भने
उहाँ क्रिस्चियन हुनुहुन्छ, हजुरको आमा क्रिस्चियन हुनुहुन्थ्यो?
भन्दैछु। अनि त्यसपछि हामी चाहिँ बजार हो।
किनभने आमाको कारणले विश्वास गरे भनेको कारण। ल।
अनि उहाँले चाहिँ भन्नुभयो प्रार्थना के गर्नु, पैसा कति लाग्छ भनेर मैले सोधेको, पैसा लाग्दैन अरे तर विश्वास गर्नुपर्छ अरे भन्नुभयो। अनि हामी गयौँ, गइसकेपछि 6 महिना आमाले विश्वास गर्नुभयो। 6 महिना विश्वास गरिसकेपछि आमाले अब त्यही हो, अब यो विभिन्न कारण छ होइन, मान्छेको दबावको कुराले आमाले चाहिँ विश्वास गर्न छोड्नुभयो। तथा
होइन, त्यो हाम्रो नेपाली समाज, इन्डियन भारत र नेपालको समाज गाह्रो छ नि त होइन, सामाजिक परम्परा रीतिरिवाज त्यो बुझाइ अनुसार गाह्रो हुन्छ।
खास हजुर अब फेरि मलाई चाहिँ अलिकति गाह्रो विषय चाहिँ विश्वास गर्ने कुरामा चाहिँ बाहुनभन्दा पनि अझ एउटा अर्को एउटा कारण के छ भन्दा उपाध्याय ब्राह्मण परिवारमा जन्मेको कारणले मात्रै भन्दा पनि त्योभन्दा एउटा थप एक्स्ट्रा कारण चाहिँ के छ भने म चाहिँ मेरो जन्म चाहिँ स्याङ्जा जिल्लाको आरुचोर, पहिलाको चाहिँ गाविस, अहिले कुन चाहिँ नगरपालिका भएको छैन, त्यहाँ जन्मेको। र मेरो समाजमा कस्तो छ भने पहाडतिर भन्दाखेरि उपाध्याय बाहुन उपाध्याय भान्जालाई, एउटा उपाध्याय भान्जालाई टिको लगाएर दिएको, दान पुण्य गरेको, दक्षिणा दिएको पुण्यभन्दा पुण्य र 7वटा ज्वाइँलाई दिएको दान पुण्यमा यो एउटा उपाध्याय भान्जालाई चाहिँ दिएको पुण्यबाट चाहिँ त्यसकोबाटलाई गरेको दान पुण्य चाहिँ त्यसबाट बढी पुण्य कमाइन्छ, धर्म मिल्छ भन्ने विश्वास भएको गाउँ ठाउँको मान्छे म।
त्यहाँ जनताले विश्वास गर्थे कि धर्मशास्त्र, हिन्दू धर्मशास्त्रै त्यो भनेको छ?
त्यो त्यहाँको ठाउँमै त्यस्तै छ कि सबै ब्राह्मण ठाउँमा, हाम्रो मेरो ठाउँै त्यस्तै के।
मान्छेहरूको बुझाइ मात्र हो।
तर ब्राह्मण परिवारमा हेर्ने हो भने अब मेरो ससुरालीतिर जानुहुन्छ भने त्यो रहन्छ, फेरि त्यो भान्जालाई चाहिँ टिकोटाल लाएर चाहिँ दक्षिणा दिएपछि उपाध्यायलाई दक्षिणा दिएकोमा बढी पुण्य मिल्छ भन्ने रहेनछ। अनि त्यस कारणले मेरो मावलीले मलाई पुजेर पुण्य कमाउनको लागि भनेर मलाई चाहिँ पहाडबाट बर्दिया जिल्लाको गुलेरातको तुलसीपुर गाउँमा चाहिँ उहाँले मलाई चाहिँ 39 सालमा चाहिँ हामी बसाइसराई गरेर आयौँ। मावलीद्वारा म पुजिएर मावलीले चाहिँ पुण्य कमाइनको लागि चाहिँ म त्यहाँ आएको।
ए, उहाँहरूले बोलाउनु भयो?
उहाँले कान्छा मामाले लिएर आउनुभयो खासमा।
जमिन आफ्नै थियो कि उहाँहरूले दिनुभयो?
नै जमिन त अब हामीले सुरुमा चाहिँ उहाँले अब आर्थिक सहायता गर्नुभयो, पछि हामीले चाहिँ त्यो पैसा चाहिँ तिर्यौँ तिनीलाई।
ए ए
त्यति बेला जमिन सस्तो पनि थियो होइन। अब सबभन्दा मुख्य प्रसङ्ग चाहिँ के हो भनेपछि यो समयमा त्यति भइसकेपछि मैले चाहिँ विश्वास गर्न पुगेँ। विश्वास गरेँ, आमाले विरोध गर्नु, अनि मैले चाहिँ बाइबल पढ्न थालेँ। किनभने मलाई चाहिँ बाइबलमा किन विश्वास गरेँ त, अब यहाँ मुख्य कुरो चाहिँ यहाँ आउँछ। किन विश्वास गरेँ? पहिला चाहिँ म मार्ने र मर्ने कुराको डर, त्यही भएर म आर्मी पुलिसको जागिर मन नपर्ने। किन भन्दा मार्ने र मर्ने जागिरै मन नपर्ने, किनभने मलाई मृत्युको डर थियो नि त होइन।
ए
मलाई त्यही भएर चाहिँ मलाई मार्ने र मर्ने डर कारण आर्मी पुलिसको जागिर खान गइनँ म। र अनि पछि चाहिँ नि के भन्छन् यो समय बित्दै जाँदाखेरि चाहिँ यस्तो समय आयो मैले बाइबल पढ्न थालेँ। बाइबल पढ्दा मुख्य दुईवटा कारणले मैले चाहिँ विश्वास गर्न पुगेँ। सुरुको कुरा है, पछि त अब धेरै कुराहरू यो जीवनको रहस्य नै बाइबल छ। परमेश्वर सृष्टिकर्ताको विषयमा र मानव जीवनको उद्धार मुक्ति क्षमाको लागि चाहिँ बाइबल बाहेक अर्को विकल्प नै छैन। बाइबलले बताउने परमेश्वरको बाहेक, ईश्वर बाहेक अर्को विकल्प नै छैन भन्ने त अलिक पछि बुझेँ। त पहिला सुरुमा चाहिँ दुईवटा कुरा मात्रै मैले मेरो लागि टार्गेटको विषय, एउटा चाहिँ येशूले भन्नुभयो म संसारमा धर्मीको लागि होइन पापीलाई उद्धार गर्न आएँ भन्नुभयो। मैले पहिला के सुनेको थिएँ, म पापीलाई नाश गर्न आएँ भन्ने सुनेको थिएँ। अनि दोस्रो कुरा चाहिँ म मरेपछि कहाँ जान्छु, मेरो आत्मा कहाँ जान्छ, म बगरहरूमा चाहिँ घाँस दाउरा गर्न जाँदाखेरि चाहिँ जुन बगरमा चाहिँ ढुङ्गाहरू देख्थेँ, बालुवा देख्थेँ, यस्तै संसारमा सधैँभरि बिलाएर जाने भन्ने सम्झना आउँथ्यो मलाई एकदम निराश लाग्थ्यो। भने यसले चाहिँ के भन्नुभएको रहेछ भनेपछि पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि बाँच्नेछ, यसरी फेरि बाँचेको फेरि कहिले मर्ने छैन। ए यहाँ केही छ, यिनी दुईटा कुराले मलाई चाहिँ विश्वासको जीवनबाट पछाडि फर्किन चाहिँ दिँदै दिएन। अनि अर्को कुरो चाहिँ यहाँलाई यही समयमा भन्नुपर्दा चाहिँ अब म अघि भनिहालेँ कि म उपाध्याय ब्राह्मण परिवारमा बाबुआमाको एउटा छोरो, हिन्दू संस्कार अनुसार चाहिँ फेरि म उपाध्याय ब्राह्मण सँगसँगै एउटा छोरो, अब काजकिरियाको कुरा आउँछ। तर मान्छेलाई स्वर्ग लैजानको लागि छोरा त पुत्र त चाहिँदो रहेछ, तर मान्छेको हाम्रो पुत्र होइन, परमेश्वरको पुत्र येशू ख्रिस्ट चाहिँदो रहेछ कि।
त्यो पत्ता लगाउनु भयो।
यो पत्ता लागिसकेपछि त हाम्रा पुत्रले चाहिँ स्वर्ग लाँदैनन्। अर्को कुरा अब मसँग चाहिँ अर्को जोड्न चाहन्छु, मैले विश्वास गरेँ, बाइबल पढेँ र 5 पटक बाइबल सिद्ध्याउनलाई मैले 2.5 वर्ष लगाएँ। महत्त्वपूर्ण कुरा 2.5 वर्ष।
2.5 वर्ष। म यहाँनिर आउने नै छु, एकछिन मैले रोकेँ हजुरलाई।
हजुर
दुईटा मुख्य कुरा जो पहिलाकोमा पापीलाई नाश गर्ने धर्मीलाई बचाउने कुरा थियो भने बाइबलमा पापीलाई बचाउनलाई येशू आएको कुरा, र अर्को कुरा मृत्युपछि जीवन पाउने कुरा, त्यो कुरा दुईटा कुरा। र मैले एउटा जिज्ञासा आयो मलाई, हामी अडियो र भिडियोमा दुवैमा भएको हुँदाखेरि श्रोताहरू र दर्शकवृन्दहरूलाई बताइदिनु पर्ने एउटा विषय के जस्तो लाग्यो भने मलाई पनि जिज्ञासा लाग्यो। तपाईँ पहिला स्वस्थानीको पाठ गर्नुहुन्थ्यो, स्वस्थानी पढ्नुहुन्थ्यो र पछि बाइबल पढ्नुभयो।
हजुर।
यो स्वस्थानी पुस्तक पढ्दा र बाइबल पढ्दामा त्यस्तो भिन्नता एकछिन बताइदिनु न श्रोताहरू र दर्शकवृन्दहरूलाई।
अब मैले चाहिँ स्वस्थानी पढ्दा चाहिँ देखेको चाहिँ त्यहाँ भनिएका कुराहरूमा धेरै ईश्वरको बारेमा छ, उसले उसलाई ठुलो, उसले उसलाई ठुलो देखाएको छ एउटा कुरा है।
त्यहाँबाट के पाउनुभयो स्वस्थानी?
अनि अर्को कुरो एउटा नैतिक दृष्टिकोणले र धार्मिक दृष्टिकोणले हेर्ने हो भने तपाईँले आफै विचार गर्नुहोस् कि एउटा ईश्वरले लाई स्वास्नी चाहिन्छ त? यो कुनै पनि धर्म र कुनै पनि धर्मको पक्ष र विपक्षको कुरा मैले गर्न खोजेको होइन। जसरी एउटा बाबु, घरको परिवारको बाबुले आफ्नो छोरीसँग बिहा गर्छ, कसैले गर्दैन, अधर्म हुन्छ, अपराध हो त्यो। भने जस्तै साँच्चै सृष्टिकर्ता ईश्वर हो भने उसलाई स्वास्नी चाहिँदैन कि उसलाई यौन चाहना हुँदैन। ईश्वरमा यौन चाहना छैन, खालि यो सृष्टिका प्राणीलाई मात्रै दिएको छ। त्यहाँ चाहिँ पुरा यौनका कुराहरू, विवाहका कुराहरू, बाल विवाहका कुराहरू समेत छ। किन 70 वर्षको शिव शर्मा भन्ने व्यक्तिले एउटा सानो बच्चीलेसँग, 4 वर्षको बच्चीसँग बिहा गरेको छ। बाल विवाहको कुरा पनि त्यहाँ सिकाइएको, मतलब त्यो कुरा, त्यो उदाहरण चाहिँ छोडिएको छ।
त्यसमा प्रोत्साहन दिएको छ, गर्न मिल्ने अनुमति दिएको छ,
एकदम एकदम। अब त्यो गरेपछि सबैले त्यही गर भन नभने तापनि त्यो देखेपछि गर्ने भए।
आफूले गरेका।
यस कारणले मैले यदि अब हजुरलाई यो प्रसङ्गमा ठ्याक्कै भन्नुपर्दा, यदि मैले प्रभु येशूमा 2.5 वर्षसम्म लगाएर 5 पल्ट बाइबल पढेर मैले व्यक्तिगत निर्णय येशूमा विश्वास गर्नै पर्छ भन्ने चाहिँ नगरेको, त्यो नपढेर नबुझिकन मैले त्यतिकै हाम फालेको भए पनि यति कुरा मलाई चाहिँ थाहा हुने थिएन।
ए
तर मुख्य कुरो के भन्छ, यदि येशूको बाइबलले बताउने जस्तै ईश्वरको बारेमा यदि संसारमा पनि मैले अरू कसैलाई भेटाएको हुन्थेँ भने मैले येशूलाई विश्वास गर्ने थिइनँ। किन थिएन त भन्दा म जातैले चाहिँ ठुलो उपाध्याय ब्राह्मण परिवारको मान्छे होइन, मेरो जातैले दिँदैन, त्यसरी भन्नु सांसारिक भाषाले भन्नुपर्दा अरूको धर्मलाई अपनाउने चाहिँ मेरो जातैले दिँदैन।
जातले दिँदैन।
तर किन त भन्दा म मेरो जीवनको खोजी चाहिँ के हो भन्दा कुनै धर्म होइन, कसले मलाई बचाउँछ र मरेपछि पनि आशा कसले दिन्छ भन्ने मेरो जीवनको खोजाइ हो होइन। अझै पनि कति यहाँ तुलसीपुर, गुलेराको तुलसीपुर गाउँमा चाहिँ केही व्यक्तिहरू कोही त बित्नुभयो, प्रभुमा विश्वास गर्नुभएको थियो। मैले विश्वास नगर्दै उहाँले देख्नु भएको छ म कतिको ठट्यौली थिएँ। हामी साथी साथीमा यस्तो साह्रो हाँसो गर्थ्यौँ बाटोमा हिँड्दा हिँड्दै कि धुलोमा लडबडी गरेर किताब एकात्र हुन्थे, अनि हामी धुलोमा लडीबडी गर्थ्यौँ। यस्तो ठट्टा गर्ने मान्छे जीवनको र मृत्युको कुरा गर्दा चाहिँ म सिरियस भइहाल्थेँ। भनेपछि परमेश्वर, सृष्टिकर्ता परमेश्वरले हाम्रो जीवनलाई के उद्देश्यसहित बनाउनु भएको कुरालाई बुझ्नलाई म चाहिँ सफल चाहिँ कसरी भएँ भन्दा त माथिबाटको योजना चाहिँ मेरो जीवनमा हो भन्ने मेरो पूर्ण विश्वास छ।
मलाई एउटा त्यही त अनौठो लाग्यो, तपाईँ पण्डित एउटा उपाध्याय त सबैभन्दा माथिल्लो जात होइन पौडेल, तपाईँ त्यो जातमा जन्मे तापनि तपाईँसँग एउटा पृथक सोच विचार, एउटा विकसित सोच विचार रहेछ।
एकदम
किनभने नत्र भने पण्डितहरूले यो जातको मान्छेहरूले सोच्छन् पनि र मान्छेले भन्छन् पनि, तपाईँहरूले पानी छर्दा, गहुँत छर्दिँदा, तपाईँहरूले होइन केही हामीहरूलाई छोइदिँदा मानिसहरू शुद्ध पवित्र भए भन्न ठान्छन् नि त।
हजुर,
अनि अब त म पापी छैन धर्मी भएँ भन्न ठान्छन्, तर तपाईँले आफै म पापी छु भन्ने सोच्नुभएको रहेछ।
एकदम हजुर।
तपाईँले पहिले ईश्वरको योजना रहेछ भन्ने मलाई पनि लाग्यो। एनिवे, अब तपाईँ पछि त्यहाँ बाइबलको अझै झन् अध्ययन गर्न थाल्नुभयो होइन, 2.5 वर्ष लगायो भन्नुभयो केही किताब मात्र पढ्दा बाइबलमा, अनि त्यो कुरा अघि नै उठाउनु भएको थियो, अनि म फेरि यसमा आउँछु भनेको थिएँ। त्यस कुरा जोड्नुहोस् अब।
अनि मैले जब बाइबल पढेँ त्यसपछि अलिक बिस्तारै पढ्दै जाँदा मैले म चाहिँ सायद गुलेरियाको शान्ति चर्चमा मैले सङ्गति गर्ने मौका पाएँ र त्यति बेला चर्च थिएन। मैले विश्वास गर्दा चाहिँ गुलेरियामा चर्च थिएन, भवन नै मण्डली नै थिएन, मान्छे नि दुई चारजना उयो कोही कर्मचारी यस्तो फाटाफुट्टो भेला भएर कुनै एक ठाउँमा भेला कसै घरमा भेला बसेर प्रार्थना हुन्थ्यो।
भनेको भवन थिएन, ए मान्छे थिएन।
तर 48 सालदेखि चाहिँ त्यहाँ चाहिँ अब एक लगभग 7-8 महिना मैले विश्वास गरेको 7-8 महिनाको अन्तरालमा त्यहाँ चाहिँ बल्ल चर्च चाहिँ सुरु भएको त्यसरी चाहिँ त अब यो सङ्गतिको रूपमा चाहिँ सुरु भयो। अनि मैले चाहिँ यहाँलाई त्यस बाँकी कुरा चाहिँ मैले अब पछि बुझ्दै जाँदा चाहिँ मैले चाहिँ यसुमा चाहिँ देखेँ, बाइबलले बताउने सृष्टिकर्ता परमेश्वर भनेर भनिने परमेश्वरमा चाहिँ भेटाएको केही कुरा चाहिँ यहाँ अगाडि राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हो पवित्रता। पवित्रता किन त भनेपछि मैले संसारमा अरू अहिले पनि हेर्छु र कतिजना मान्छेलाई यो अझै पनि सोध्ने गर्छु र कतिजना मान्छेले विरोध गर्नुहुन्छ, त चाहिँ बाटो बिरास गरे, तेरो जात छैन गरे, अनि तेरो धर्म छोडिस् अरे। मैले कुनै पनि धर्म छोडेको छैन, किनभने बरु म धार्मिक ईश्वरीय धार्मिकतामा मलाई चाहिँ उहाँले नै आफ्नो धार्मिकतामा बोलाउनु भएको मात्रै हो। अब म चाहिँ यहाँ भन्छु, ईश्वर र धर्मलाई चाहिँ एउटै कुरामा चाहिँ व्याख्या गरेको पनि मैले चाहिँ भेटाएँ। अब भन्नुहोस्, अहिले संसारमा यो सृष्टिमा कसैले पनि आफ्नो बुवालाई हे मेरो धर्म भनेर बोलाएको मैले सुनेको छैन, पिता भनेर बोलाउँछ हो।
हो।
त्यति सृष्टिकर्ता कोही धर्म होइन, उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ, हाम्रो पिता संरक्षक हुनुहुन्छ। कुनै पनि धर्मले हाम्रो संरक्षण दिन्न, सृष्टिकर्ताले दिने हो। हामीलाई समस्या पर्छ, घटना घट्ने कुरामा कुनै धर्मले सुरक्षा दिँदैन, सृष्टिकर्ताबाट आउने सुरक्षा हो त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यो जुन संरक्षण दिन सक्ने क्षमता दिने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँमा कुनै पनि यौन अनैतिकता भन्ने कुरो बिल्कुलै छैन। र फेरि पनि दोहोऱ्याएर के भन्छु भने साह्रै मलाई मनपर्ने एउटा विषय चाहिँ के भन्दा बाइबलले बताउने परमेश्वरमा उहाँ चाहिँ बिल्कुल पवित्र हुनुहुन्छ, दोषरहित र निर्दोष र निष्कलङ्क सृष्टिकर्ता ईश्वर हुनुहुन्छ हाम्रो। उहाँ कुनै पनि धर्म होइन, उहाँ क्रिस्चियन धर्ममा बस्ने, हिन्दू धर्ममा नबस्ने, अरू धर्ममा नबस्ने भन्ने त्यो उहाँको चाहिँ सिद्धान्त चाहिँ छैन।
वाह।
किन भन्दा उहाँ चाहिँ हामीमा बास गर्नुहुन्छ। हाम्रो तिमी मेरो मन्दिर हो भन्नुभएको छ उहाँले। उहाँ कुनै हातले मान्छेले बनाएको मन्दिरमा उहाँ बस्नुहुन्न। अब अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ हो धार्मिकता। अब हुन त धार्मिकता र पवित्रता चाहिँ उस्तै उस्तै नै लाग्छ। यसलाई चाहिँ छुट्याउनु पर्दा चाहिँ यो धार्मिकता उसलाई एउटै क्याटेगोरीमै मान्दा त्यति फरक नपर्ला है त। अब अर्को कुरा चाहिँ सर्वशक्तिमान। किन त सर्वशक्तिमान भनेपछि मैले यो विश्वास गरेको यो 34 वर्षको अवधिमा चाहिँ के देखेँ भन्दा संसारमा अरू मान्छेहरूले पनि विश्वास गरेका मान्छेहरू चाहिँ सँग गरिसकेपछि मेरो चाहिँ साथ सङ्गत भयो। अनि उनीहरूलाई विभिन्न समयमा उनीहरूको लागि चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ मैले के देखेँ भन्दा त्यो पहिला मानिआएको जुन उनीहरूले चाहिँ जुन मानेका थिए, ईश्वर भनेर विश्वास गरेका थिए, तिनी व्यक्तिहरू विश्वास गरिसकेपछि चाहिँ यो अहिले विश्वास गरेका मान्छेहरू चाहिँ उनको लागि चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ त्यो पहिलाको आत्मा चाहिँ येशूको नाममा भाग भन्दा चाहिँ फटाफट भागेको देखेँ, आफ्नै आँखाले देखेको कुरा गर्दैछु हो। कोही चाहिँ अब जस्तो लामा थरका मान्छेहरू चाहिँ, कोही चाहिँ तामाङहरूसँग उनीहरूले मानेका पहिला मानिएका कुराहरू, बाहुनका पनि। अब मेरै श्रीमतीलाई प्रार्थना गर्ने बेलामा 54 सालमा प्रार्थना गर्ने बेलामा त्यति बेला विश्वास गर्नुभन्दा पहिला मेरो श्रीमती चाहिँ साईको भक्ति गर्ने हो, साई बाबाको भक्ति गर्ने।
साई बाबा भन्ने।
अनि येशूको नाममा प्रार्थना गरेपछि त्यो आत्मा वाकेर त्यो आत्मा चाहिँ निस्केको मलाई अचम्म लाग्यो।
वाग्दाखेरि निस्क्यो।
वाकेर पुरा त्यो छुटकाराको प्रार्थना गरिएको थियो। त्यति बेला धेरै विद्यार्थीहरू एउटा तालिम केन्द्रमा प्रार्थना गर्ने बेलामा भटाभट चाहिँ निस्किन्छ, सबले वाकेका छन्, छादेका छन्। मेरै आँखाको सामने एकजनाले तन्त्रमन्त्र गरेको, तर आफ्नो श्रीमानको विरुद्धमा। अनि
श्रीमानलाई के नासोस् भनेर श्रीमतीले
किन रिस के रहेछ भन्दा श्रीमानले चाहिँ नि उनी विश्वास गरेका थिएनन् रहन्छन् यो काठमाडौँमा भएको क्रिस्चियन नभएका, विश्वास नगरेका, तर उनी विश्वास गर्न चाहिँ चर्चमा आए कि आफ्नो छोरीलाई लिएर।
विश्वास गरेको थिएन भनेको क्रिस्चियन नभएका, येशूमा विश्वास नगरेका।
तर श्रीमानले चाहिँ सौता हाल्यो भनेर रिसले तन्त्रमन्त्र सिकेर श्रीमानको हानिको लागि चाहिँ तन्त्रमन्त्र सिकेकी रहेछन्।
श्रीमानको हानिको लागि।
श्रीमानको हानिको लागि। यो थाहा कसरी भन्दा 54 सालमा त्यही चर्चको चाहिँ अगुवाहरूले सोध्नुभयो, तपाईँ किन विश्वास गर्न खोज्नुभएको, आउनु त भएछ भनेर सोध्ने बेलामा उहाँले त्यो भन्नुभयो। मैले आँखाको सामने देखेको कुरा छु। पछि प्रार्थना गर्यो, अगुवाले चाहिँ प्रार्थना गर्नुभयो, त्यो मण्डलीको अगुवाले। गर्दा गर्दै त हेर्नुहोस्, ओहो, आँखाको सामने हेर्दा हेर्दै त्यो महिलाले विश्वास गरेकै छैन, मतलब भर्खरै चर्चमा पहिलोचोटि आएको महिला त्यो छली आत्मा तन्त्रमन्त्रको आत्मा त यसुको नाममा निस्किजा भन्दा त सामान्यमा चाहिँ छादेर हैरान। यो आँखाले देखेको कुरा हो, यो कुनै कथा होइन।
भोमिट गरेर त्यो कस्तो के चिज फाल्नुभयो?
भोमिट गरेर मैले देखेको छु। त्यो अब भित्र पेटमा के थियो त्यो निस्क्यो होइन, खाना खाएको जे थियो।
वाक वाक गर्नुभयो।
तर त्यो प्रार्थना गर्दाखेरि त्यो आत्माले छोड्ने बेलामा यस्ता मान्छे धेरैजना चिच्याएको, धेरै घटेर यो भयो भन्न साध्य छैन।
वाक वाक आयो।
त्यसैले मैले चाहिँ सर्वशक्तिमान भन्नुको कारण चाहिँ के भन्दा त्यो जुन अरू दुष्ट आत्मा भूतात्मालाई निकाल्ने शक्ति चाहिँ एउटा येशूमा हृदयले विश्वास गरेको मान्छेलाई कक्ष नचिनेको भए पनि उसलाई चाहिँ अधिकार दिएको रहेछ कि। यो चाहिँ एउटा अनौठो छ मेरो विषयको लागि।
हो, यो कुरा त मैले पनि देखाएको छु होइन, मलाई पनि महसुस छ, तपाईँले प्रत्यक्ष देख्नुभएछ अनि धेरै मान्छेले देखेर विश्वास गरेका छन्। र अब हामीसँग टाइम छोटो छ अनि हाम्रो कार्यक्रमको अन्त्यतिर छौँ र तपाईँले जुन येशूमा विश्वास गर्दा धर्म बदलेको भन्ने कुरा होइन, जो पितालाई मानेको कुरा भन्नुभयो होइन।
हजुर,
धेरैजना मानिसहरू क्रिस्चियनिटीमा आयो भने हाम्रो हिन्दू धर्म छोडेर क्रिस्चियन धर्ममा लाग्यो भन्छन्, अथवा आफ्नो धर्म बदल्यो, जात बदल्यो भन्छन्। तपाईँले धर्म बदल्नु भएको छैन, जात पनि बदल्नु भएको छैन।
मैले अहिलेसम्म पौडेलै लेख्छु होइन, के जात भन्ने म बाहुन हो, कसैले मलाई चाहिँ छेत्री भन्दैन।
ओके, तपाईँले छोटकरीमा येशूमा विश्वास किन गर्नुभएको सर्टकटमा श्रोता दर्शकवृन्दहरूलाई यसो बताइदिनु पर्यो भयो कार्यक्रमको अन्तमा।
ल आदरणीय दर्शक महानुभावहरू, जतिजनाले यो रेडियो माध्यमबाट चाहिँ यहाँहरूले चाहिँ सुन्दै हुनुहुन्छ, हजुरहरूले चाहिँ यस धरतीमा छँदाखेरि जसलाई विश्वास गरे पनि हजुर बिल्कुल 100% स्वतन्त्र हुनुहुन्छ।
मूल कारण।
तर कसैको करबलले त यो गर्ने कुरा होइन। तर पनि यदि तपाईँले जीवन के होला, पाप क्षमा कहाँ छ, अनन्त जीवन कहाँ छ, म मरेपछि यस धरती छोडेपछि म अनन्तसम्म खुसी र आनन्दको ठाउँमा रहन चाहन्छु, त्यो ठाउँ कहाँ होला भन्ने खोजीमा हुनुहुन्छ भने स्पष्टसँग चाहिँ के बुझ्नु आवश्यकता छ भनेपछि हाम्रो जीवनको लागि चाहिँ र हजुरको जीवनको लागि पनि कि येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ। उहाँ मानव जातिको लागि यस धरतीमा पाप क्षमाको लागि आउनुभएको सृष्टिकर्ता ईश्वर जो मानव जीवनमा देहधारी भएर आउनुभयो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो। सबै कुरा जो हुन आयो उहाँ बाहेक केही पनि कुरा हुन आएन। जतिजनाले उहाँलाई ग्रहण गरे तिनीहरूले उहाँलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तपाईँ अहिलेसम्म येशू प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनी विश्वास र ग्रहण गर्नुभएको छैन भने स्वतन्त्र इच्छामा कसैको डर, कसैको कर बल धम्की प्रलोभन बिना नै तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो भनेपछि तपाईँको लागि अनन्त जीवन चाहिँ परमेश्वरले चाहिँ दिइसक्नु भएको छ। हजुरले चाहिँ विश्वास र ग्रहणद्वारा चाहिँ त्यसलाई स्वीकार गरेपछि तपाईँ ईश्वरको सन्तान हुन सक्नुहुन्छ। त्यस कारणले अब यो जुन धर्म माने पनि एउटै भन्ने जुन हाम्रो समाजमा छ, हाम्रा अग्रजहरूले चाहिँ भन्दै आउनुभयो, वास्तवमा यो चाहिँ मान्छेलाई सृष्टिकर्तादेखि पर लैजाने ठुलो भ्रम र सूक्ष्म तर एकदम विनाशकारी भ्रम हो। त्यस कारणले यो भ्रमबाट समयमै यो जीवन चाहिँ छँदै नै बाहिर आएर अनि येशूमा विश्वास गरी अनन्त जीवन पाएर अनन्तको लागि चाहिँ सुनिश्चित हुनु आवश्यकता छ। त्यसै कारणले कसैको करबलले होइन है, फेरि दोहोऱ्याउन चाहन्छु, कसैको करबलले कसैको प्रलोभनमा परेर गर्नु हुँदैन। होइन मलाई त यसो चाहिएन, म मरेपछि जहाँ जाउँला जाउँला, म आफ्नो धर्ममा कट्टर छु भन्ने हजुरको चाहिँ विचार र विश्वास छ भने त्यसलाई चाहिँ कसैले पनि हस्तक्षेप गर्न चाहिँ मिल्दैन, कानुनी किसिमले पनि मिल्दैन। ईश्वरीय धार्मिकताले के भन्छ भने तैँले जीवन रोज्ने हो कि मृत्यु रोज्ने हो, तैँले यसै जीवनमा चुन भनिएको छ। अब एउटा चुन्ने विषयमा एउटा कुरा यहाँलाई स्पष्ट रूपमा भनेर अनि आफ्नो दुई चार शब्द भनाइलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हामी मरिसकेपछि धेरैचोटि हाम्रो समाजमा के छ, मरेपछि काजकिरा गरेपछि स्वर्ग गइन्छ भन्ने ठुलो एउटा सूक्ष्म भए तापनि नपत्याउँदो भए तापनि यो ठुलो विनाशकारी चाहिँ भ्रम हो। कसरी त भन्नुहुन्छ भने तपाईँ जतिसुकै हामी जतिसुकै दान धर्म गरौँ, समस्या पऱ्यो भने हामी के भन्छौँ, हे ईश्वर भन्छौँ। यसको मतलब हामीलाई बचाउनेवाला चाहिँ ईश्वर चाहिन्छ, मतलब कोही कर्ता चाहिन्छ।
हो। यस विषयमा मैले केही एउटा दर्शन देखेको थिएँ। त्यस विषयमा भन्नुभन्दा पहिला यसैलाई निरन्तरतामा बताउन चाहन्छु कि किनभनेपछि हाम्रा धर्म कर्मले हामीलाई स्वर्ग लाने हुन्थ्यो भने सृष्टिकर्ता ईश्वर जो मानव जीवनमा मसीह नामले यस दुनियाँमा आउनु पर्ने नै थिएन। यो स्पष्ट कुरा हो। यो जब आदम र हव्वा भन्ने सृष्टिका पहिला आदि पुरुष र महिलाले चाहिँ यस धरतीमा परमेश्वरको विरुद्धमा पाप गरे, त्यसपछि चाहिँ नि मान्छेमा चाहिँ धेरै धर्म, धेरै विश्वास हुन गए र मान्छेमा चाहिँ भाँडभैलो, अशान्ति, लडाइँ, हत्या, हिंसा, एकअर्कालाई चाहिँ मार्ने काट्ने, विद्रोह, यस्ता रिस राग, यस्ता कुराहरू चाहिँ नि हुन गएको। यसै कारणले जो सृष्टिकर्तालाई नै को विरुद्धमा हामीले पाप गरेका छौँ, उहाँले भनेको नमानेको वंश त्यो रगतमा हामी चाहिँ द्वारा हामी जन्मेका छौँ। आदम र हव्वाको रगतको वंश हौँ हामी चाहिँ। त्यस कारणले त्यो वंशबाट चाहिँ को पापबाट चाहिँ छुटकारा क्षमाको लागि चाहिँ येशू मसीहलाई विश्वास नगरिकन अर्को विकल्प चाहिँ छँदै छैन। जति प्रयास गरे पनि, जति खोजे पनि सिर्फ निराश र मृत्युको ढोकामा मात्रै हामी पुग्छौँ। यति भन्दै यहाँहरूको आजको दिन शुभ रहोस् र राम्रो होस् र परमेश्वर सृष्टिकर्ताले यहाँको जीवनमा आज आशिषमय बनाउनु भएको होस् र यहाँ सबैजनालाई प्रभु येशूलाई चिन्ने ज्ञान बुद्धि सृष्टिकर्ता परमेश्वरले दिनुभएको होस्। हस् त, धन्यवाद।
धेरै धन्यवाद। एकपटक नामसहित बताइदिनु न हजुरको।
नाम मेरो आनन्द हो, पौडेल मेरो थर, गुलेरिया नगरपालिका वडा नम्बर 5 घर।
गीत पनि भन्नुहुन्छ क्या तपाईँ?
हजुर, म यसो गीतहरू गाउने पनि गर्छु, थारू गीतहरू गाउँ मादल बजाउने, त्यसपछि आएर थारू भाकामा गीत पनि मैले थुप्रै बनाएको छु। लगभग लगभग मैले 30-35 वटा गीत चाहिँ मैले आफूले शिक्षा सम्बन्धी, पढाइ लेखाइ सम्बन्धी अनि विभिन्न समाजमा भएका विकृति विसङ्गतिको विषयमा, यो गर्नु हुँदैन है भन्ने विषयमा कतिचोटि क्रिस्चियन गीतहरू पनि मैले चाहिँ बनाएको छु।
धेरै खुसी लाग्यो। अनि आनन्दज्यू, हजुर हाम्रो यो कार्यक्रममा आइदिनु भयो र पण्डितले जे भन्नुहुन्छ त्यो गर्ने हाम्रो समाज छ। घुँडा टेक भन्यो भने हामी घुँडा टेक्थ्यौँ, अनि कपाल खौरी भन्यो भने कपाल खौरिन्थ्यौँ, अनि मुखमा घाँस च्याप भन्यो भने मुखमा घाँस च्याप्थ्यौँ। अनि त्यो समाजको मानिसहरू हौँ। आज पण्डितज्यू नै आएर मुक्ति येशूमा मात्रै छ अनि सत्य ईश्वर एक हुनुहुन्छ र अरू अन्धकार अन्धविश्वासका धेरै कुराहरू बताएर जानुभयो। आदरणीय दर्शकवृन्द र श्रोतागण, यहाँहरूले यो कुरालाई एकदमै गहन प्रकारले अध्ययन गर्नुहोस्, विचार गर्नुहोस् र यसमा स्वेच्छा निर्णय गर्नुहोस्। अनि हामी सबैले भनेका छौँ ईश्वर एक मात्र छन् भन्ने कुरा, तर गरेका छौँ धेरै ईश्वरमा ढोग्ने काम। त्यसैले what you say do it, what you do say it भने चाहिँ जे हामी भन्छौँ त्यसमा आउने कोसिस गरौँ, जे हामी गर्छौँ त्यही भन्ने कोसिस गरौँ। अनि हाम्रो पण्डितज्यू अनि पौडेल, अहिले त पास्टरज्यूले अनि भनेको कुरामा हामी विश्वास गरौँ र उहाँको जीवन बाइबल पढ्दा परिवर्तन भएको छ र सत्य कुरा उहाँको जिज्ञासाको एन्सर उहाँले पाउनुभएको छ। यसरी नै हजुरहरू पनि हजुरहरूको मन भावनामा धेरै प्रकारका जिज्ञासाहरू होलान्, धेरै प्रकारका सोच विचारहरू होलान्। अनि किनभने हामी विकसित प्राणी हौँ, हाम्रो दिमागले विकास गरिरहेको हुन्छ नयाँ नयाँ कुराहरू। यसका सबै एन्सर बाइबलमा छन्, किनभने बाइबल यस्तो धर्मशास्त्र हो, विश्वका ठुला ठुला साइन्टिस्टहरू पनि अनि त्यसमा झुकेका छन्, किनभने यसमा सत्य लुकेको छ र सत्य कुरा पत्ता लगाएर आफ्नो जीवनमा लागू गर्नु बराबर विजयी जीवन केही पनि होइन भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। हस्, परमेश्वरले आशिष दिनुभएको होस् तपाईँको जीवन र सबै यो नयाँ वर्ष 2082 पनि शुभ रहोस्। हस्, सबैलाई नमस्कार र जय मसीह गर्दै बिदा हुन्छौँ। हस्, परमेश्वरले आशिष दिनुभएको होस्।